नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। 33 किलो सुन तस्करी प्रकरणका अभियुक्तसँग बयान सुरु। सनम हत्याबारे 5 दिनसम्म प्रहरी बेखबर रहनु सन्देहपूर्ण। सीमित व्यक्तिकै वरिपरि घुम्यो आरक्षण। निजामति सेवा ऐन पुनरावलोकन गर्न लोकसेवा आयोगको सिफारिस। मन्त्रीका सचिवालय कार्यकर्ता र आफन्तले भरिभराउ, योग्यता भन्दा निकटता हाबी। विपरीत ध्रुवमा रहेका कांग्रेस सभापति देउवा र महामन्त्री कोइरालाबीच निकटता, विपक्षी खेमा कमजोर। र भारतको राजस्थान र उत्तर प्रदेशमा वर्षासँगै तीव्र आँधीहुरी, 95 को मृत्यु, 200 भन्दा बढी घाइते।
33 किलो सुन तस्करी र सनम शाक्यको हत्या प्रकरणका 6 जना अभियुक्तसँग आज बयान लिएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी बहालवाला एसएसपी सहित 63 जना अभियुक्त विरुद्ध जिल्ला अदालत मोरङमा हिजो मुद्दा दर्ता भएपछि आजबाट बयान लिन थालिएको हो। पहिलो दिन टेकराज मल्ल ठकुरी, माधव भन्ने मदन प्रसाद घिमिरे, लाक्पा शेर्पा, नरेन्द्र कार्की, राजन कुमार र मोहन काफ्लेको बयान सकिएको अदालतले जनाएको छ।
राजन कुमार, टेकराज मल्ल ठकुरी, माधव भन्ने मदन प्रसाद घिमिरे, मोहन काफ्ले, लाक्पा शेर्पा, कृष्ण भन्ने नरेन्द्र कार्की, 6 जनाको चाहिँ सिद्धियो। र अब यो स्पेसल्ली न्यायाधीशले नै आदेश गर्नुपर्ने, न्यायाधीशले फैसला गर्नुपर्ने हुनाले न्यायाधीशको रोहबारमा गराउने।
25 गतेसम्म सक्ने गरी नियमित बयान लिइने र त्यसपछि थुनछेकको बहस प्रारम्भ हुने अदालत प्रशासनले जनाएको छ। उनीहरू विरुद्ध आपराधिक समूह स्थापना र सञ्चालन, सुन चोरी पैठारी र निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यानको अभियोग लगाइएको छ। अभियुक्तमध्ये 29 जना पक्राउ परेका छन् भने 34 जना अझै फरार छन्। सुन तस्करीको संगठित समूहले सन् 2015 जुलाई यता 39,79,559 ग्राम सुनको अवैध कारोबार गरेको उनीहरूकै खाताबाट पुष्टि भएको सरकारी पक्षको दावी छ। त्यही आधारमा 153 पृष्ठको अभियोग पत्रमा 17 अर्ब 1 करोड 80 लाख 71,413 रुपियाँ 90 पैसा बिगो माग गरिएको छ। 33 किलो सुनकाण्डका भरिया सनम शाक्यको हत्या मोरङको उर्लाबारीमा भयो। सनम शाक्यलाई लगातार 5 दिनसम्म खोला किनारमा लगेर यातना दिने अनि फर्काएर धरान ल्याउने गरेको हिजो मोरङ जिल्ला अदालतमा दायर भएको अभियोग पत्रमा उल्लेख छ। तर त्यत्तिका दिनसम्म प्रहरीले किन थाहा पाएन त?
बुधबार जिल्ला अदालत मोरङमा दर्ता भएको अभियोग पत्रमा सनम शाक्यको हत्या मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 1 को सोल्टी खोला किनार जङ्गलमा भएको उल्लेख छ। मृतक शाक्य, मोहन काफ्ले र कृष्ण भन्ने नरेन्द्र कार्कीलाई 5 दिनसम्म दिउँसो खोलाको किनारमा लगेर यातना दिने र राति धरान स्थित निर्माणा कन्ट्री क्लबमा लग्ने गरिएको रहेछ।
40 दिन सुन विभिन्न ठाउँमा दिँदाखेरि अन्तिममा यो 14, 15, 16, 17, 18 चाहिँ कि त त्यही निर्वाणा कन्ट्री क्लबमा दियो राति राति दिँदाखेरि, नभए त्यही ठाउँमा लगेर चाहिँ दिने क्रममा चाहिँ मृत्यु भयो।
त्यही ठाउँ भनेको
त्यही ठाउँमा नै, त्यही उर्लाबारी एकको त्यही सोल्टी खोलाको किनारतिर, जङ्गलतिर।
घटनास्थल इलाका प्रहरी कार्यालय उर्लाबारी र इलाका प्रहरी कार्यालय मधुमल्लाको बीचमा पर्छ। अझ उर्लाबारी प्रहरी कार्यालयबाट 3 किलोमिटर र मधुमल्ला प्रहरी कार्यालयभन्दा 2 किलोमिटर मात्र टाढा छ त्यो ठाउँ। तर 5 दिनसम्म ल्याउने लाने, यातना दिने र हत्या गर्दा समेत सुइँकोसम्म पाएन प्रहरीले। एकैपटक वैशाख 19 गते शाक्यको शव विराटनगरमा बरामद भएको प्रचार गरियो।
हामीले कहिले पनि विज्ञहरू नराखिकन के गर्यौँ भने आफ्ना नाता पाता नजिकका मान्छे, पहुँचका मान्छे राख्यौँ, उसलाई केवल जागिर खुवाउनलाई मात्रै राख्यौँ। त्यो कारणले गर्दाखेरि यो अपराधहरूको सन्दर्भ हो। हामीले गुप्तचर संस्था परिचालन गर्दाखेरि पनि कस्तो गर्यौँ भने राजनीतिक रूपमा मात्रै परिचालन गरियो।
घटनाबारे 5 दिनसम्म स्थानीय प्रहरीले थाहा नपाउनु आफैमा सन्देहपूर्ण छ। यसबाट सनम हत्याकाण्डमा धेरै कडी र पात्रहरू जोडिएको पुष्टि पनि हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण कार्यक्रमबारे दुवै मुलुकका औपचारिक संयन्त्रले कुनै जानकारी सार्वजनिक गरेका छैनन्।
तर भारतीय वायुसेनाका हेलिकप्टर र उच्च अधिकारीहरूले जनकपुर, मुक्तिनाथ लगायतका क्षेत्रमा स्थलगत अवलोकनलाई तीव्रता दिएका छन्। उच्च स्तरको भ्रमणमा आन्तरिक तयारीलाई स्वाभाविक मानिए पनि भारतीय पक्षको भड्किलो सक्रियताप्रति परराष्ट्र मन्त्रालय बेखबर जस्तै छ।
भारतीय छापा माध्यम मार्फत सार्वजनिक भएको प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका विषयमा भ्रमणको एजेन्डा के हो भनेर परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरू अहिलेसम्म क्यामेरा समक्ष बोल्न चाहँदैनन्। तथापि भ्रमणका विषयमा भारतीय सुरक्षा संयन्त्र र भारतीय वायुसेनाको हेलिकप्टर समेत नेपालका विभिन्न स्थानमा आइपुगेर तयारी र यिनका स्थलगत अवलोकनहरू गरिरहेका छन्। के यस विषयमा नेपालको परराष्ट्र मन्त्रालय वा औपचारिक संयन्त्रले यथेष्ट जानकारी दिनु पर्दैन?
मलाई लाग्छ परराष्ट्र मन्त्रालय छायामा परेको छ, सबै हुनुपर्ने परराष्ट्र मन्त्रालय मार्फत हो। परराष्ट्र मन्त्रालयबाट सूचनाहरू आउनुपर्ने हो। परराष्ट्र मन्त्रालयबाट के कामको, के हाम्रो उहाँको भ्रमणको के कुन उद्देश्य के हो, सांस्कृतिक धार्मिक मात्रै हो कि अथवा अरू पनि कुराहरू छन् कि, ती कुराहरू छन् भने के के कुराहरू छन्, के के विषयहरू छन्, यी सबै कुराहरूको मेन च्यानल भनेको परराष्ट्र हो। परराष्ट्र मन्त्रालय नै आफै अन्जलमा छ जस्तो मलाई लाग्छ।
प्रधानमन्त्री मोदीको भ्रमणका लागि आवश्यक तयारी अवस्थाबारे अवलोकन गर्न जनकपुर पुग्नुभएका गृहमन्त्री रामबहादुर थापाले उहाँ सिधै जनकपुर आउने र धार्मिक तथा सांस्कृतिक भ्रमण हुने भनेर सार्वजनिक गर्नुभयो।
परराष्ट्र मन्त्रालय को कति संलग्नता हो, गृह मन्त्रालयको कति संलग्नता। गृहमन्त्री भन्नुहुन्छ उहाँ नरेन्द्र मोदीजी भारतीय प्रधानमन्त्री सांस्कृतिक धार्मिक कुराको लागि आउँदै भन्नुहुन्छ। फेरि हामी छापामा पढ्छौँ विभिन्न सम्झौता पनि हुँदैछ भनेर भन्नुहुन्छ। फेरि एक किसिमले सबतिरबाट चाहिँ तपाईँको हेलिकप्टर आउने, यो हुने ऊ हुने भन्दाखेरि यो कुनै कुनै एउटा अलि समय लिएर विचार गरेर गरेको भ्रमणभन्दा यो जाउँ भनेर चाहिँ उताबाट पनि भारतीय पक्षबाट पनि आउने भनेर भनेको, नेपालबाट पनि ल आउनुहोस् भनेर अनि हतार हतारमा कुनै समन्वय बिना भइराखेको जस्तो एउटा भद्रगोल भए जस्तो देखिरहेको छु।
यति मात्र होइन, प्रधानमन्त्री नरेन्द्र मोदी कहिले नेपाल आउनुहुनेछ, उहाँको भ्रमण कस्तो खालको हो, उहाँले को को नेताहरूलाई कहिले कसरी भेट्नुहुन्छ वा भ्रमणका बेला के के हुनेछ, अहिलेसम्म यसको औपचारिक रूपमा जानकारी गर्ने संयन्त्र परराष्ट्र मन्त्रालयले खुलाएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नवराज पाण्डे, काठमाडौँ।
राज्यको शक्ति र संरचनामा उचित अवसर प्राप्त गर्न नसकेको वर्गलाई मूलधारमा ल्याउन कानुनमा विशेष व्यवस्था गरिएको छ। आरक्षण भनिने यस व्यवस्था अनुसार सीमान्तकृत समुदायकै आकांक्षी बीच प्रतिस्पर्धा हुन्छ। तर यस व्यवस्थाबाट टाठा बाठा र अवसर पाइसकेकाहरूले नै पटक पटक फाइदा उठाएका छन्।
आरक्षित सिटबाट खरिदार पद प्रशासनमा प्रवेश गरेको व्यक्ति आरक्षण पाएरै नायब सुब्बा, शाखा अधिकृत, उपसचिव हुँदै सहसचिव हुन सक्छ। सचिवमा पनि अरूभन्दा छिटो पालो आउने नै भयो। सँगैका प्रतिस्पर्धी शाखा अधिकृतमै थन्किरहँदा आरक्षण पाउने समुदायका व्यक्ति छिटो छिटो उपसचिव र सहसचिव भएर हिँडेका छन्। उत्तिकै क्षमतावान भए पनि कोही छिटो छिटो उपल्लो पदमा फर्किने, कोही चाहिँ पुरानै पदमा बसिरहनु पर्ने अवस्थाले प्रशासनमा नयाँ खालको विभेद र विभाजन सिर्जना गरेको छ। एउटै व्यक्तिले पटक पटक आरक्षण सुविधा लिन नपाउने व्यवस्था ऐनमा नहुँदा सीमित व्यक्तिहरूकै वरिपरि आरक्षण घुमेको छ। यसले आरक्षण पाउने समूहकै अन्य व्यक्तिलाई अवसरबाट वञ्चित गराएको छ।
शाखाधिकृत पनि, उपसचिव पनि, सहसचिव पनि र गर्दा गर्दा यद्यपि त्यो विषय छैन सचिवमा पनि भोलि उसको डिमान्ड के आइरहेको छ भन्दाखेरि हामी चाहे पिछडिएको क्षेत्र होस्, चाहे महिला होस्, चाहे जनजाति होस्, चाहे अपाङ्ग होस्, चाहे यस्तो होस्, यिनीहरूलाई किन सचिव नदिने भन्ने कुरा पनि आएको छ। जबकि सचिव भन्ने पदमा ती विषयहरू छैनन्। त एउटै व्यक्तिले विभिन्न समयमा एउटै विभिन्न सुविधाहरू पाइराख्नु विषय चाहिँ अलिकता यो प्रश्नवाचक चिन्ह चाहिँ रहेको छ।
गणतन्त्र स्थापनासँगै आर्थिक र सामाजिक तथा राजनीतिक रूपमा पछि परेको समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउने उद्देश्यका साथ आरक्षणको व्यवस्था सुरु भयो। राज्यका हरेक निकायमा 45% निश्चित समुदायका निम्ति आरक्षणको कानुनी व्यवस्था गरिएको छ। तर जुन उद्देश्यका साथ आरक्षण राखियो त्यो अनुसार अगाडि बढ्न भने सकेन। राजनीति र प्रशासनमा पहुँच भएकाहरूले यसको बढी उपभोग गरे भने पहुँचविहीनलाई अझै बाहिरै पारिएको छ। यो व्यवस्थाको लाभ जसले पाउनुपर्ने हो त्यो समुदायसम्म वास्तवमा पुग्नै सकेको छैन।
जहाँ ऐनद्वारा व्यवस्थित गरिएको छ त्यहाँ आरक्षण व्यवस्थित ढङ्गले लागू भएको देखिन्छ। यद्यपि त्यहाँभित्रको पनि त्यो वर्ग हेर्दाखेरि तपाईँको चाहिँ दलितभित्र जनजातिभित्र पनि अलिकति टाढा अलिकति माथि उठेका, समाजमा उठेका, क्षेत्रीय स्तर उठेका, क्षमता विकास भएकाहरूमा मात्रै पुगेका देखा पर्छ, तल्लो जमिनमा पुगेका देखिन्न। निर्वाचनमा प्रतिद्वन्द्वको सुनिश्चिततासँग जोडेर हेर्ने भने फेरि पछिल्लो चरणमा राजनीतिक पार्टीहरूले आफ्ना आफन्तहरू र चाहिँ पार्टीभित्र जो निर्वाचित हुन नसकेका अथवा चाहिँ भाग पुग्न नसकेकाहरूलाई फुलफिल गर्ने थलो जस्तो स्थिति बनेको छ।
आरक्षणमा देखिएका विकृति कम गर्न र सबैभन्दा पिछडिएको वर्गले नै यसको लाभ पाउने अवस्था बनाउन लोकसेवा आयोगले सरकारलाई सुझाव पनि दिएको छ। त्यसो त निजामति सेवा ऐनको आरक्षण सम्बन्धी व्यवस्थालाई 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने कानुनी बाध्यता पनि छ। त्यसैले आरक्षणका नाममा भएका विकृति हटाउने उपयुक्त मौकाको रूपमा यसलाई उपयोग गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा दीपक आचार्य, काठमाडौँ।
कुनै बेला नेपाली कंग्रेसमा कोइराला परिवार र शेरबहादुर देउवाबीच पानी बाराबारको सम्बन्ध थियो, तर अहिले परिस्थिति पुरै उल्टिएको छ। त्यही कोइराला परिवारका उत्तराधिकारी मानिने महामन्त्री शशाङ्क कोइराला सभापति शेरबहादुर देउवाको रक्षा कवच जस्तै देखिएका छन्।
हुन त 13औं महाधिवेशनमै देउबा कोइराला अघोषित चुनावी तालमेलको चर्चा चलिसकेको थियो। परिणाम पनि त्यस्तै आयो। फरक फरक समूहबाट निर्वाचनमा लडे पनि सभापतिमा देउबा र महामन्त्रीमा बीपी पुत्र कोइराला निर्वाचित हुनुभयो। त्यस यता सभापति देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच धेरै पटक चर्को विवाद भए पनि महामन्त्री कोइराला सधैँ सभापतिकै कित्तामा उभिनुभयो। यसले पार्टीभित्रको विपक्षीलाई निकै कमजोर अवस्थामा पुर्याइदियो। कतिसम्म भने प्रदेश र प्रतिनिधि सभामा पार्टी पराजय भएपछि सभापति देउबाको कार्यशैलीको चर्को आलोचना भयो। तर पनि महामन्त्री कोइराला केन्द्रीय समितिको बैठकदेखि संसदीय दलको निर्वाचनमा समेत देउबाको रक्षा कवच बने।
शेरबहादुरबाट कांग्रेस चलिरहेको छैन, समस्यामा फसिरहेको छ। ती सबै सारा चाहिँ चुनौती शेरबहादुरलाई आउनुपर्ने चुनौतीलाई चाहिँ ढाल बनेर चाहिँ शशाङ्क बसिरहेका छन्। अब यो दुइटै मिल्दाखेरि यी तलको गगनहरूको चाहिँ हैसियत नै केहीमा पनि पुग्दैन। यो काङ्ग्रेसको चाहिँ एउटा यो डाइनामिक्स फेरि चाहिँ विचित्र खालको छ। त्यसै कारणले अहिले अगर चाहिँ शेरबहादुर र शशाङ्क मिलेका हुन् भने त्यो राम्रो कुरा हो, तर त्यो मिलापले काङ्ग्रेस र मुलुकको लोकतन्त्रलाई चाहिँ फाइदा नपुगिरहेको अवस्था चाहिँ हो।
यति बेला काङ्ग्रेसमा पदाधिकारी मनोनयनको विवाद उत्कर्षमा छ। देउबा विरोधी खेमा कुनै पनि हालतमा सभापति देउबालाई पदाधिकारी मनोनयनमा रोक्ने प्रयासमा छ। अहिले पार्टीमा देउबा विरोधीहरू सबै एक ठाउँमा छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि नेताहरू कृष्ण सिटौला, अर्जुन नरसिंह केसी लगायत पदाधिकारी मनोनयनको विपक्षमा हुँदा महामन्त्री कोइराला भने फेरि पनि सभापतिकै पक्षमा उभिने सङ्केत देखिएको छ।
सुशील कोइरालाको समयमा पनि 2 वर्षपछि भयो र अहिले चाहिँ नि केही साथीहरूले प्रश्न उठाएको छन्, यो कसरी गर्नुहुन्छ शेरबहादुरजीले, यो गर्न मिल्दैन, विधान विपरीत भयो भन्ने कुरा उठेको छ। अब मेरो चाहिँ दृष्टिकोण के हो भने पहिले पनि भइसकेको छ, त्यसलाई सभापतिले गर्न चाहनुहुन्छ भने उहाँले गर्न पनि सक्नुहुन्छ, बहुमत उहीँको छ पार्टीभित्र पनि।
बहुमतमै जाने स्थिति भयो भने तपाईँको धारणा के हुन्छ?
त्यो अवस्था मलाई लाग्दैन आउँछ।
सार्वजनिक कार्यक्रममा निकै कम बोल्ने स्वभाव भएका देउबा र कोइरालाको यो रहस्यमय मिलनलाई स्वार्थको गठजोड भनेर पनि व्याख्या गरिन्छ।
यो स्वार्थ मिलेको अत्यन्तै सरल, भद्र, हैन, अब सबैलाई सुहाउँदो तर राजनीतिक रूपले चाहिँ बच्चा शशाङ्क छन्। शशाङ्कलाई लाग्छ शेरबहादुरलाई मैले यसै गरी सहयोग गरिरह्यो भने म भोलि सभापतिमा जित्छु। शेरबहादुरलाई के लागेको छ भने मलाई सबैतिरबाट चुनौती आउँदा आउँदै पनि बीपीको छोरा मसँग छ भने मेरो लागि चाहिँ सबभन्दा कम्फोर्टेबल यही हो, म 10 जनालाई किन मनाउन जान्छु।
पार्टी सङ्गठनमा बलियो पकड भएका तर लामो समय विपरीत ध्रुवमा रहेका देउबा र कोइरालाबीच प्रेमलाभ देखिए पनि त्यसले काङ्ग्रेसको जीवनलाई भने कुनै उचाइ दिन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ डिपी उपाध्याय, काठमाडौँ।
सत्तारूढ नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकताका विषयमा छलफल बाक्लिएको छ। आज भएको छलफल सहमति नजिक पुगेको दुवै दलले दावी गरे पनि सहमति हुन सकेको छैन। पार्टी एकताका विवादित विषय टुङ्गो लगाउन एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भएको छलफल सकारात्मक भएको बताइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा विवादित विषयमा सहमति जुटाउने विषयमा छलफल भएको थियो। स्रोतका अनुसार दुई दल संगठनमा 60-40 का आधारमा भागबण्डा गर्ने सहमतिका नजिक पुगेका छन्। यस्तै नेताहरूको व्यवस्थापनका विषयमा पनि छलफल भएको थियो। दुई पार्टी एकताको लागि राजनैतिक विषयमा कुरा मिले पनि नेताहरूको व्यवस्थापनमा सहमति जुट्न सकेको छैन। पार्टी एकतापछि ओली र दाहाल सहअध्यक्ष रहने सहमति भए पनि अन्य नेताहरूको व्यवस्थापनका विषय पेचिलो बन्दै आएको छ। यस्तै सरकार र पार्टी आलोपालो गर्ने कि नगर्ने भन्ने विषयमा पनि दुई दलबीच विवाद छ। यसैबीच पार्टी एकताका विषयमा माओवादी केन्द्रका अध्यक्ष दाहाल र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीच पनि आजै छलफल भएको छ। उहाँहरूबीच नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा छलफल भएको थियो। मन्त्रीको दैनिक कार्य सम्पादन प्रभावकारी, सुव्यवस्थित र छिटो छरितो होस् भनेर प्रत्येक मन्त्रीलाई मुख्य स्वकीय सचिव सहित कम्तीमा 3 जनाको सचिवालय बनाउने अधिकार दिइएको छ। राज्य कोषबाट तलब सुविधा लिने यस्ता सचिवहरू मन्त्रीका विश्वासिला मात्र नभई विज्ञ र कुशल व्यवस्थापक पनि हुनुपर्दछ भन्ने मान्यता हो। तर मन्त्री परिषदका सबै सदस्यले गरेका मुख्य स्वकीय सचिव लगायतको पुरै निजी सचिवालय पार्टी कार्यकर्ता र आफन्तले भरिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा 16 मन्त्री र 6 राज्यमन्त्री छन्। कामको चापलाई व्यवस्थित र प्रभावकारी बनाउन विज्ञता हेरेर मन्त्रीले सहयोगीका रूपमा मुख्य स्वकीय सचिव समेत घटीमा 3 जनाको निजी सचिवालय बनाउन पाउँछन्। तर अहिले 21 मन्त्रालय मध्ये प्रधानमन्त्री ओली सहित सबै मन्त्रीले नियुक्त गरेका मुख्य स्वकीय सचिव र निजी सचिवहरू पार्टी निकट एवं नाता गोता मात्रै छन्। विज्ञ र सहयोगी राख्न पाउने व्यवस्थालाई दुरुपयोग गरेर कार्यकर्ता र नातेदारलाई जागिर खुवाउने यो प्रवृत्ति नयाँ भने होइन।
कार्यक्रमहरू बनाउने कुरामा, त्यसको कार्यान्वयन गर्ने कुरामा विषयगत चाहिँ सहयोगको जहाँनिर आवश्यकता पर्दछ, त्यो चाहिँ त्यही पार्टीभित्र सीमित हुनुपर्छ भन्ने जरुरी छैन। विषय चाहिँ गत दक्षता एउटा पार्टीमा कै कुरा होइन, त्यो पार्टीभन्दा बाहिर विभिन्न पेसा व्यवसाय र एउटा खुला समाजमा त्यो विशेषता, विषयगत विशेषता भएका मानिसहरू हुन सक्दछन्। त्यसलाई कसरी उपयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन आउँछ।
मन्त्रीहरूले विषयगत दखल नभएका आसेपासे मात्रको निजी सचिवालय बनाउँदा एकातिर मन्त्रालयको दैनिक काम प्रभावित भइरहेको छ भने अर्कोतिर उनीहरूले शक्तिको दुरुपयोग गरेको पनि विगतको अनुभव छ।
ब्युरोक्रेसीका समस्याहरूलाई पनि समाधान गर्न सक्ने र प्रधानमन्त्री मन्त्रीज्यूहरूलाई ब्युरोक्रेसीको समस्या यो कारणले चाहिँ सचिवले अथवा मन्त्रालयले यो काम गर्न नसकेको भन्न सक्ने र प्रधानमन्त्रीज्यू अथवा मन्त्रीज्यूले यो कुरा भन्न खोज्नु भएको ल सचिवज्यू तपाईँले यो अनुसार गरिदिनु पर्यो भने त्यसलाई चाहिँ कन्भिन्स गराउन सक्ने त्यो किसिमको विज्ञता भयो भने चाहिँ वास्तवमा त्यो रिफ्ट चाहिँ सजिलो हुन्छ।
विषयगत दक्षता र व्यवस्थापकीय योग्यता नहुँदा मन्त्रीका सचिवको काम सहयोगी भन्दा पनि कार्यकर्तासँगको भेटघाट मिलाउने र दैनिक कार्यतालिका बनाउनेमै सीमित छ। यस्तो परिवेशमा मन्त्रीबाट उत्कृष्ट कार्य सम्पादनको अपेक्षा गर्नुको अर्थ छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ दशरथ राई, काठमाडौँ।
संसदीय समितिमा निजी स्वार्थ जोडिएका सांसदहरूको समूह नै सक्रिय हुँदा निर्णय प्रभावित भएको विगतको अनुभव छ। तर अब भने व्यक्तिगत स्वार्थ गाँसिएका विषयमा संसदीय समितिका सदस्यले छलफलमा भाग लिनै नपाउने गरी प्रतिनिधि सभा नियमावलीमा प्रस्ताव गरिएको छ।
नियमावली मस्यौदा समितिले अन्तिम रूप दिएपछि समितिको संख्या र कुन सांसदलाई कुन समितिको जिम्मेवारी दिने भन्ने टुङ्गो लाग्नेछ। विगतमा सांसदहरूले आफू संलग्न संस्था र व्यवसायको हितमा नीति तय, कानुन नै बनाउन लबिङ र समितिका निर्णय नै प्रभावित पार्ने प्रयास गरेका प्रशस्त उदाहरण छन्। अब भने स्वार्थ बाजिएका विषयमा उनीहरूले छलफलबाट पहिला नै अलग हुनुपर्ने व्यवस्था नियमावलीमै गर्न लागि छ। यसले आफू अनुकूल नीति, ऐन, नियम र निर्देशिका बनाउन रोक लगाउनेछ। नयाँ व्यवस्थाले सांसदहरूको समूह बनाई आर्थिक र राजनैतिक लाभका लागि लबिङ गर्ने, मुख्य राजनैतिक दलका शीर्ष नेताहरूलाई दबाब दिने प्रवृत्ति निरुत्साहित गर्ने अपेक्षा छ।
पहिले वास्तवमा सांसद मान्यज्यूहरूकै एक अनुरोधमा यो प्रावधान उहाँहरूले त्यसरी प्रभाव पार्ने किसिमले बोल्न हुँदैन भन्ने नै थियो, त्यो सही हो। मानिसहरूले आफ्नो राय व्यक्त गर्न अधिकार छँदैछ, तर विशिष्ट खालको व्यवसायमा संलग्न मान्यज्यूहरू आधा कोही साथी हुनुहुन्छ भने त्यसले आफ्नो व्यवसायलाई प्रभाव पार्ने किसिमले तर्क गर्न मुनासिब होइन वास्तवमा।
स्वार्थ बोकेका सांसदको लबिङकै कारण सरकारका योजना तथा कार्यक्रमहरू प्रभावित हुनुका साथै निर्णय समेत उल्टिएका दृष्टान्त छन्। नयाँ व्यवस्था विगतका यी असङ्गति हटाउन सहयोगी हुने सांसदको भनाइ छ।
व्यक्तिगत मामिलासँग सम्बन्धित विषय संसद र समितिमा प्रवेश भयो र छलफल भयो भने त्यस्ता संसद सदस्यहरूले आफ्नो व्यक्तिगत विषयसँग सम्बन्धित आफ्नो उद्योग व्यापार र आफ्नो व्यक्तिगत स्वार्थसँग सम्बन्धित विषयमा बोल्न मिल्दैन।
सामान्यतया सांसदको अनुभव, क्षमता, रुचिका आधारमा सम्बन्धित दलले समितिमा जिम्मेवारीका लागि सिफारिस गर्नुपर्ने हो। समितिमा प्रभावकारी काम गर्न नसके सम्बन्धित दलले जिम्मेवारी हेरफेर पनि गर्न सक्छ। तर आफ्नो स्वार्थका लागि संसदीय समितिलाई नै प्रयोग गर्दा समेत कुनै कारवाही भएको उदाहरण छैन। अहिले पनि सङ्घीय संसदमा स्वास्थ्य, शिक्षा, ठेक्कापट्टा, व्यापार व्यवसायमा आबद्ध सांसदहरूको सङ्ख्या ठूलो छ। प्रत्यक्ष वा परोक्ष रूपमा नाफामुखी संस्था वा व्यवसाय चलाएका सांसदलाई अब संसदीय समितिमा कसरी जिम्मेवारी तोकिन्छ त्यसले नै धेरै कुरा बताउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सन्तोष धिताल, काठमाडौँ।
फौजदारी अभियोग लागेका सांसदलाई निलम्बनको व्यवस्था गर्ने कि नगर्ने भन्ने विषयमा दलहरूबीच आज पनि सहमति हुन सकेन। नियमावलीलाई अन्तिम रूप दिन भन्दै आज प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावली समितिको संयुक्त बैठक बसेको थियो, तर दलहरूबीच कुरा नमिलेपछि नियमावलीले अन्तिम रूप पाउन सकेन।
मैले चाहिँ लास्टमा त्यो सबै दृष्टिकोण धारणाहरूलाई समेटेर सकेसम्म सहमति कायम गर्नुहोस् भनेर भनेको छु। अब सहमति कायम हुन सकेन भने प्रक्रिया छँदैछ आफ्नो।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले फौजदारी अभियोग लागेका सांसदलाई निलम्बनको व्यवस्था राख्न नहुने जिकिर गर्दै आएको छ। सत्तारूढ नेकपा एमाले भने फौजदारी अभियोग लागेका सांसदलाई उन्मुक्ति दिन नसकिने अडानमा छ। तर माओवादी केन्द्रले शान्ति प्रक्रियाका मुद्दाहरू पनि आकर्षित हुन सक्ने भन्दै निलम्बनको सट्टा सेवा सुविधा रोक्नुपर्ने प्रस्ताव राखेको छ।
पर्सिसम्ममा कुनै सहमति आउँछ भने आउँछ, नआए हामी प्रक्रियाबाट टुङ्ग्याउँछौँ। तर मान्य सांसदहरूलाई अपराध गरे बापत उन्मुक्ति वा विशेषाधिकार चाहिन्छ भन्ने कुरामा सहमति भएर जान सकिँदैन।
संसदको पक्राउ परेको सूचनाको जानकारी दिने भन्ने शीर्षक छ 237 धाराको। त्यसकारण सूचना दिने मात्र यसको आवश्यकता हो भने यसलाई सूचना दिनेमा मात्रै सीमित गरौँ।
कंग्रेसले संसदीय समितिको संख्या घटाउनु पर्ने माग समेत गरेको छ। समितिमा सहमति नजुटेपछि सभामुखले प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्नुहुनेछ। संसदको दोस्रो अधिवेशन सुरु हुन लाग्दा समेत दलहरूले नियमावली बनाउन सकेका छैनन्। तपाईले पिउने पानीको स्रोत कुन हो? धारा होस् या ट्याङ्कर, इनार, जार वा मिनरल वाटरको बोतलको पानी नै। तपाईले जुन स्रोतको पानीको प्रयोग गरे पनि जोखिमयुक्त भने हुनुहुन्न। खास गरी काठमाडौँ उपत्यकावासीले पिउने पानी उच्च प्रदूषित रहेको पाइएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले यो वर्ष 925वटा पानीका नमुना परीक्षण गरेकोमा 80% नमुना उच्च प्रदूषित देखिएका छन्।
उपत्यकावासीले गिलास वा बोतलमा सफा देखेर पिउने गरेको पानीको गुणस्तरबारे बुझ्न बिहिबार हामी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट पुगेका थियौँ। यो वर्ष मात्रै नास्टमा परीक्षणका लागि ल्याइएका 925 पानीका नमुना मध्ये 740 नमुना मानव स्वास्थ्यका लागि हानिकारक रहेको फेला परेको छ। नास्टमा ल्याइएका इनार, धारा, ट्याङ्कर, मुहान लगायतका पानीमध्ये सबैभन्दा धेरै इनार तथा डिप ट्युबवेलको पानीमा उच्च हानिकारक तत्त्व भेटिएको छ। यतिसम्म कि उच्च प्रविधिबाट प्रशोधन गरिएको पानीमा समेत हानिकारक कीटाणु भेटिएका छन्। मुहानको पानी तुलनात्मक रूपमा सफा भए पनि 50% ट्याङ्करको पानीमा मानिसको दिशामा हुने कोलिफर्म नामक कीटाणु पाइएका छन्। इनारको पानीमा भेटिने अमोनिया, आइरन तथा धमिलो पानीले श्वास प्रश्वास तथा बच्चाको नसा निलो हुने रोग लाग्छ। यस्तै कोलिफर्मले पखाला लगाउने तथा अन्य समस्या देखा पर्छन्। लामो समयसम्म प्रदूषित पानीको उपयोगले क्यान्सरसम्मका रोग देखा पर्ने अनुसन्धानदाता बताउँछन्।
सानो बच्चाहरूमा चाहिँ ब्लू बेबी सिन्ड्रोम भन्ने रोग लागेर हाम्रो नसाहरू निलो बनाइदिने जस्तो, जसले गर्दा अक्सिजनको डिमान्ड चाहिँ बच्चाहरूमा कम गराउँछ कि। कोलिफर्मले चाहिँ हाम्रो डाइरिया हुने देखि लिएर पेटको सबै खराबी गर्ने भने चाहिँ कोलिफर्म ब्याक्टेरियाले नै गर्छ।
राजधानीवासीले पिउने पानीमध्ये 90% कुनै न कुनै रूपमा प्रदूषित रहेको र प्रदूषणको मात्रा वर्षेनी बढ्दै गएको अनुसन्धानदाताको भनाइ छ। गत वर्ष नास्टले 758वटा नमुना परीक्षण गरेकोमा 597 नमुनामा कोलिफर्म भेटिएको थियो भने 382मा आइरनको मात्रा उच्च पाइएको थियो। राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसार पिउने पानीमा कोलिफर्मको मात्रा 0 हुनुपर्ने भए पनि काठमाडौँ उपत्यकाको प्रति 100 मिलिलिटर पानीमा 300 सम्म कोलिफर्म छ।
एनालाइसिसको लागि हामीले नमुना सङ्कलन गरी हामी आफ्नै प्रयोगशालामा परीक्षण गर्ने गर्छौँ। त्यसबाट के देखाउँछ भने त्यति सुरक्षित चाहिँ छैन खानेपानी काठमाडौँ उपत्यकामा।
पानीबाट 80% रोग फैलिने भए पनि सफा पानी वितरणमा सरकारले ध्यान नदिँदा उपत्यकावासी पानीकै कारण स्वास्थ्य नै जोखिममा पार्न बाध्य छन्। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।
अब जनताका आवाज। हामीले आज काठमाडौँ, झापा, सुर्खेत र महेन्द्रनगरका नागरिकलाई सोधेका छौँ, बजारमा गुणस्तरहीन पिउने पानी बेच्नेलाई के गर्नु पर्ला?
जनताको आवाज।
गुणस्तरीय छ कि छैन, पानी कतिको के छ त्यसमा चाहिँ अनुगमन चाहिँ गर्नुपर्छ र अनुगमन गर्ने निकायले पनि अब नियमित रूपमा चाहिँ अनुगमन गर्नु पर्यो।
व्यक्तिगत रूपमा उत्पादन गर्न पब्लिकलाई नदिएर सरकारले आफ्नै नियन्त्रणमा लिएर पब्लिकलाई शुद्ध पानी पिउने व्यवस्था चाहिँ दिलाउनु पर्छ।
जहाँ कहीँबाट पानी निकाल्ने त्यसलाई पनि रोकेर व्यवस्थित ठाउँबाट पानी निकाल्ने सरकारले त्यो एउटा पनि नियम बनाउनु पर्ने हुन्छ।
त्यो कारबाही होस् कि अब अर्कोचोटि त्यो गर्नलाई उनीहरूलाई एकचोटि सोच्नै पर्ने होस्।
सरकारबाट प्रभावकारी रूपमा अनुगमन हुनु पर्यो, नीति नियम बनाउनु पर्यो, कार्यान्वयन गर्नु पर्यो।
उपभोक्ता हकहित संरक्षण मञ्चहरू छन्, त्योले र सरकार पक्षले त्यो पानी परीक्षण गरेर त्यसको जाँच गर्नु पर्यो।
व्यवसायीले पनि के सोच्नु पर्यो भने मेरो यो दायित्व हो, मैले स्वच्छ खानेपानी दिनुपर्छ भन्ने किसिमको एउटा जागरणै सरकारले त्यस्तो अभियान गर्नु पर्यो।
तिनीहरूलाई कारबाही गर्नु पर्यो, लाइसेन्स खारिज गरिदिनु पर्यो।
स्थानीय सरकार पनि बनिसकेको छ, तिनै तहको सरकार बनेको छ र यो पानी वितरण गर्ने निकायलाई पनि कडाभन्दा कडा चाहिँ कारबाही गर्नुपर्छ।
कडाभन्दा कडा कारबाही गर्नुपर्छ, किनकि मान्छेको नागरिकको कुनै पनि नागरिकको जीवनमा खेलबाड गर्ने अधिकार कसैलाई हुँदैन।
पानी गुणस्तर छ छैन त्यो जानेर बुझेर त्यस्ता उद्योगीहरूलाई चाहिँ कारबाही गर्न सक्नुपर्छ।
बारम्बार त्यसलाई चेक गरिराख्नु पर्यो, गुणस्तरहीन छ कि पानी गुणस्तरयुक्त छ कि भन्ने कुरो चाहिँ चेक गरिराख्नुपर्छ।
चेक गर्नको लागि कुनै एउटा निकाय गठन गरिदिए त्यो चाहिँ राम्रो हुन्छ, टेक्निकल कुरा हेर्नको लागि चाहिँ।
पानी नै गुणस्तरहीन भयो भने मानव स्वास्थ्य के होला त्यो राज्यले सोच्नुपर्छ र जुन गुणस्तरहीन पानी वितरण गर्ने संस्थाहरू छ, निकायहरू छ, त्यस्तो निकाय र संस्थाहरूलाई चाहिँ राज्यले कडाभन्दा कडा रूपमा कानुनी कारबाही गर्नुपर्छ।
सरकारले यातायात व्यवसायमा सिन्डिकेट तोड्न समितिको सट्टा कम्पनीका रूपमा दर्ता हुनुपर्ने बाध्यकारी व्यवस्था गरेपछि नयाँ व्यवसायमा त उत्साह आएको छ नै, पुराना सिन्डिकेट पक्षधर व्यवसायी समेत धमाधम कम्पनी दर्ता गर्न थालेका छन्। सिन्डिकेटको बलियो खम्बा मानिएको अरनीको यातायात लगायत 31वटा यातायात समितिमा आबद्ध व्यवसायीले कम्पनी दर्ता गरिसकेका छन्।
कम्पनी रजिस्ट्रार कार्यालयमा अहिलेसम्म 664वटा यातायात कम्पनी दर्ता छन्। चैत 18 गते नयाँ यातायात निर्देशिका जारी भएपछि मात्रै 31वटा कम्पनी दर्ता भइसकेका छन् भने 269वटा नयाँ दर्ताको प्रक्रियामा छन्। सिन्डिकेटमा निकै बलियो मानिएका भक्तपुर पूर्व चल्ने अरनीको यातायात, चन्द्रागिरी यातायात, रूपन्देहीको फुलबारी यातायात, झापाको कन्काई यातायात लगायत 31वटा यातायात समितिहरूले सरकारी नीति अनुरूप कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गराएका हुन्। यसबाहेक पहिला समिति आबद्ध अन्य व्यवसायी पनि दर्ताको प्रक्रियामा छन्।
नाम नमिलेर अथवा विभिन्न कारणले नियमसङ्गत नभएको कारणले 103वटा चाहिँ रिजेक्ट भएको छ, अस्वीकार भएको छ र नयाँ नाम प्रस्तावित भएको 43वटा छ। यसरी यातायात व्यवसाय सम्बन्धी जो समिति हुन्छ उहाँहरू कम्पनीमा दर्ता हुने क्रम चाहिँ भइराखेको देखिन्छ।
सरकारले अत्यावश्यक सेवा ऐन लागू गरी यातायात क्षेत्रमा हडताल गर्नेमाथि कडा कारवाही गर्ने चेतावनी दिएपछि सिन्डिकेट पक्षधर व्यवसायीमाथि थप दबाव परेको छ। बिहिबार पनि गृह र यातायात मन्त्रालयमा छलफल हुँदा केही व्यवसायीले आफूहरू सिन्डिकेटको पक्षमा नरहेको र सरकारले सुरक्षा दिए सवारी साधन चलाउन तयार रहेको बताएका थिए। अर्कोतिर सवारी चालक तथा सहचालकहरूले व्यवसायीको आन्दोलनमा साथ नदिने घोषणा गर्दा समितिहरूको सिन्डिकेट राज थप कमजोर बनेको छ।
सरकारले जब व्यवसायहरूले चाहिँ सञ्चालन गर्न चाहनुहुन्छ उहाँहरूले मागेको सुरक्षा सरकारले उपलब्ध गराउने भन्ने निर्देशन प्राप्त भइसकेको छ र गृह मन्त्रालयले पनि मातहतका सबै एजेन्सीहरूलाई निर्देशन दिइसकेको अवस्था छ। सुरक्षाको प्रब्लम छैन, सुरक्षा उपलब्ध गराउने हो।
सरकारलाई घुँडा टेकाउने धम्की दिँदै आएका व्यवसायीहरू पनि आन्दोलन चर्काउने भन्दा सुरक्षित अवतरणको खोजीमा छन्। उनीहरूले आयोग बनाएर समाधान खोज्ने नयाँ प्रस्ताव अघि सारेका छन्, तर सरकार आयोग बनाउने पक्षमा छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
10 वर्षदेखि चर्चामा रहेको बाहिरी चक्रपथ निर्माण सुरु गर्न मन्त्रीपरिषदले जग्गा अधिग्रहणको स्वीकृति दिएको छ। तर नयाँ चक्रपथमा पर्ने घरको क्षतिपूर्ति मात्रै 80 अर्ब नाग्ने देखिएको छ।
बाहिरी चक्रपथ विकास आयोजनाको पहिलो चरण अन्तर्गत चोभार सतुङ्गल खण्डमा मात्रै 75वटा घरको क्षतिपूर्ति दिनुपर्नेछ। 6.6 किलोमिटरको यस खण्डमा 50 मिटरको बाटो र दायाँ बायाँ 250 मिटरको जग्गा एकीकरण गर्दैछ। आयोजनाले यस खण्डमा पर्ने 75 घरलाई सरकारी दर अनुसार प्रति वर्ग फिट 2740 रुपैयाँ क्षतिपूर्ति दिँदा पनि प्रति घर औसत 60 लाख दिनुपर्छ।
यो अब 1-2 अरबले भ्याउँदैन होइन, त्यो अरबौँ नै लाग्छ। अहिलेसम्म हामीले टोटल कस्ट एक्ज्याक्ट यसरी निकालेको छैनौँ, तर पनि अब एउटा घरलाई चाहिँ 40,000, 40 लाख 50 लाख दिनु पऱ्यो भने पनि 1000 घर पऱ्यो भने त अब अरब नाघिहाल्यो नि होइन। त्यो हिसाबले धेरै नै एमाउन्ट हुन जान्छ। त्यही धेरै एमाउन्ट हुन्छ र बाटो बनाउँदा धेरै हामीले मुआब्जा दिनुपर्छ भन्ने हिसाबले चाहिँ अहिले हाम्रो जग्गा एकीकरण आयोजनाबाट गर्नु खोजेको।
72 किलोमिटर लम्बाइ रहेको बाहिरी चक्रपथमा एक वर्ष अघिको आँकडा अनुसार करिब 14,000 घर तथा भौतिक संरचना पर्छन्। सरकारी दर अनुसार यी घरहरूलाई क्षतिपूर्ति दिँदा 80 अर्ब नाग्छ। खोकना, बुङमती, ठेचो, ठैब, लुबु, टोखा, चपली, गोङ्गबु लगायतका क्षेत्रमा बस्तीको बीचबाट चक्रपथ लैजाँदा आयोजना क्षेत्रमा पर्ने घर सङ्ख्या बढ्न सक्छ। त्यसमाथि प्रत्येक 2 वर्षमा सरकारी दर परिमार्जन गर्ने प्रावधान र स्थानीय जनप्रतिनिधिले दरभाउ बढाउन दिएको दबावका कारण पनि घरको क्षतिपूर्ति थेगी नसक्नुहुनेछ।
होइन, त्यो घरको क्षतिपूर्ति कति भन्ने कुरा यकिन भएको छैन। अहिले उहाँहरूले दिइराख्नु भएको आयोजनाबाट दिने क्षतिपूर्ति यो कम छ।
10 वर्ष अघि तयार गरिएको योजना अनुसार 50 मिटरको चौडा सडक निर्माण गर्न 7200 रोपनी जग्गा आवश्यक हुन्छ। जग्गाको सट्टा जग्गा नै दिने भएकाले मुआब्जा दिनु नपरे पनि घरको क्षतिपूर्तिले नै विकास आयोजना प्रभावित हुने त होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
नेपालगञ्ज पश्चिम नेपालको महत्त्वपूर्ण व्यापारिक केन्द्र मात्र होइन, छिमेकी चीनको मानसरोवरका लागि ट्रान्जिट नाका पनि हो। खास गरी मानसरोवर जाने भारतीय पर्यटककै कारण नेपालगञ्जमा होटल व्यवसायमा लगानी थपिएको थपियै छ।
दशक अघिसम्म सुविधा सम्पन्न होटल नभएको नेपालगञ्जमा अहिले चार तारे होटल मात्रै आधा दर्जन पुग्न आँटेका छन्। होटल व्यवसाय यसरी फस्टाउनुको कारण नेपालगञ्ज सिमकोट भएर मानसरोवर जाने भारतीय तीर्थयात्रीको सङ्ख्यामा आएको उल्लेख्य वृद्धि हो। गएको वर्ष 12,000 बढी भारतीय यात्रु नेपालगञ्ज हुँदै मानसरोवर गए, जुन अघिल्लो वर्षको तुलनामा 4,000ले बढी हो। भारतमा उत्तर प्रदेश सरकारले मानसरोवर जाने नागरिकलाई प्रति व्यक्ति 1 लाख भारतीय रुपैयाँ दिन थालेपछि तीर्थयात्रुको सङ्ख्या ह्वात्तै बढेको हो। पर्यटक बढेपछि नयाँ होटल खुल्ने र पुरानाहरू स्तरोन्नति गर्ने होडबाजीमा लाग्नु स्वाभाविक हो। एक वर्ष यता मात्र यहाँ होटलमा 11 अर्ब रुपैयाँ लगानी थपिएको छ। सहर बजार मात्र होइन, उर्वर खेतका फाटहरूमा पनि होटल खोलेर प्रतिस्पर्धा गर्न व्यवसायीहरू तयार देखिन्छन्।
यो चाहिँ कुनै टुरिस्ट डेस्टिनेसन चाहिँ होइन, तर यो ट्रान्जिट पोइन्ट चाहिँ हो। यसले आज मध्यपश्चिम र सुदूरपश्चिमको 23वटा जिल्लालाई एउटा कभर गरेर जुन एउटा भौगोलिक रूपमा अवस्थिति छ, यसको जुन बनावटले गर्दा नै यसलाई चाहिँ एउटा महत्त्व दिएको जस्तो लाग्छ।
एक वर्ष यता मात्र यहाँ होटलमा 11 अर्ब रुपैयाँ लगानी थपिएको छ। जस्तो मुलुकको चल्ती होटल ब्रान्ड सोल्टीले 1 अर्ब रुपैयाँ लगानीसहित यहाँ आफ्नो उपस्थिति जनाएको 6 महिना भयो। चार तारेको स्वीकृति लिन प्रयासरत होटल सिद्धार्थले पनि लगानी बढाएर 1 अर्ब रुपैयाँ पुर्याएको छ। सोल्टीसँगै Central Plaza, Signet Inn Krishna जस्ता सुविधा सम्पन्न होटल पनि खुलेका छन्। यतिबेला नेपालगञ्ज र कोहलपुर क्षेत्रमा 1500 भन्दा धेरै होटल छन्।
जति होटल बढेका छन् त्यति नै पर्यटक पनि प्रत्येक वर्ष बढ्दै गएका छन्। मानसरोवरकै पछिल्लो समयमा 10,000 पर्यटक थिए, गत वर्ष 15,000 भए, यो वर्ष हामी 20,000 22,000 को अपेक्षा गरेका छौँ।
मानसरोवर जाने यात्रुकै कारण पुँजी डुब्ने जोखिम न्यून देखिएकाले ब्याङ्कहरूले पनि होटलमा लगानी बढाएका हुन्। आशा गरौँ यो लगानी अझै बढ्दै जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ।
भारतको राजस्थान र उत्तर प्रदेशमा वर्षासँगै आएको आँधी र हुरीले 95 जनाको मृत्यु भएको छ। उत्तर प्रदेशमा 160 र राजस्थानमा 100 जना घाइते भएका छन्। अधिकांशको सुतिरहेकै अवस्थामा मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। उत्तर प्रदेशमा मात्र 61 जनाको मृत्यु भएको छ। त्यसमध्ये 43 जना आग्रा जिल्लाका हुन्। राजस्थानको अलवार, भरतपुर र धौलपुरका जिल्लामा 31 जनाको मृत्यु भएको बताइएको छ। प्रति घण्टा 126 किलोमिटरको गतिमा आएको आँधीले सडकमा बिजुलीका पोल र रुख ढालेको र घरमा क्षति पुर्याएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले उद्धार कार्य तीव्र बनाउन र राहतमा कुनै कमी नगर्न निर्देशन दिनुभएको छ। यस्तै राजस्थानका मुख्यमन्त्री वसुन्धरा राजेले प्रभावित क्षेत्रमा उद्धारको कार्य भइरहेको जानकारी दिनुभएको छ। राजस्थानमा करिब एक महिना अघि पनि यस्तै आँधीहुरी आउँदा 19 जनाको मृत्यु भएको थियो।
बर्खायामको बाढी पहिरो र मानवीय अतिक्रमणका कारण कास्कीका तालहरू प्रदूषित हुँदै गएका छन्। ताल वरपरको वातावरण प्रदूषित भएकै छ। प्रदूषणका कारण माछा उत्पादन समेत घट्दै गएको छ।
कास्कीको रूपाताल मत्स्य पालन सहकारीले केही वर्ष अघिसम्म वार्षिक 65 टन माछा उत्पादन गर्थ्यो। गत वर्ष 50 टन मात्र माछा उत्पादन भयो। त्यस्तै फेवातालमा वार्षिक 64 टन माछा उत्पादन हुँदै आएकोमा गत वर्ष 58 टन मात्र उत्पादन भयो। 15 टनभन्दा बढी माछा उत्पादन हुने बेगनास तालमा उत्पादन घटेर अहिले 10 टनमा सीमित भएको छ।
अहिले धेरै विषादी प्रयोग भइरहेछ, त्यसले गर्दा नि हो। अनि तालको चाहिँ गहिराहरू पनि हाम्रो पहिलाभन्दा अलिकति कम भइरहेछन्।
ताल नै पुरिने गरी जथाभावी मोटर बाटो खनिनु, जलाधार क्षेत्रमा खेती गर्दा बढी विषादी प्रयोग र बस्ती विकाससँगै भएको ताल प्रदूषणले माछा उत्पादनमा असर परेको हो।
पिँधमा बसेको चाहिँ जुन डिपोजिट भएर बसेको विषादीयुक्त चिज अथवा चाहिँ ग्यासहरू तापक्रमको गडबडीले पनि र त्यो ग्यासले गर्दाखेरि चाहिँ अनि त्यो माछाहरूलाई चाहिँ सफोकेसन हुने र मर्ने सम्भावनाहरू पनि हुन्छ।
23 प्रजातिका माछा पाइने पोखराका 8वटा ताल र पोखरीबाट वार्षिक 220 टन माछा उत्पादन हुन्छ। माछा उत्पादन घटेपछि अहिले कास्कीमा 200 टन माछा भारत र तराईबाट आयात हुने गरेको छ। प्रदूषणका कारण तालहरू कुरूप भएका छन् भने माछाको उत्पादन घटेर बाहिरबाट वर्षेनी 10 करोड रुपियाँ बराबरको माछा आयात गर्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्त राज अधिकारी, पोखरा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्यार्थी संगठनहरूले निजी विद्यालयका छाता संगठनमा हरेक वर्ष तालाबन्दी किन गरेका होलान्? ए चन्दा उठाउन, बी राजनीतिक प्रभाव देखाउन र सी विद्यार्थीको हितका लागि। जनमतको अन्तिम परिणाम यस्तो छ। ए चन्दा उठाउनमा 52%, बी राजनीतिक प्रभाव देखाउनमा 43% र सी विद्यार्थीको हितका लागिमा 5%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारी सेवामा आरक्षणको व्यवस्था लागू भएको 10 वर्ष पुगिसक्दा पनि लक्षित वर्ग समुदायसम्म नपुग्नुको कारण के होला? ए लक्षित समुदायसम्म जागरण नभएर, बी कानुनको कमजोरी र सी टाठाबाठा हाबी भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खेलको विकासका लागि ठोस योजना सहितको वार्षिक कार्यतालिका महत्त्वपूर्ण हुन्छ। तर राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएका 205 सङ्घमध्ये 90% कार्यतालिका नै छैन। भएकाले पनि तालिका अनुसार काम गर्दैनन्।
कुनै पनि खेल सङ्घको वार्षिक क्यालेन्डरको प्रभाव खेलाडीको प्रदर्शनले देखाउँछ। ठोस योजना र नियमित गतिविधिले नतिजा हात पार्न पनि सघाउँछ। तर खेलकुद सङ्घमध्ये भलिबल, ब्याडमिन्टन, पौडी, लन टेनिस, बक्सिङ र एथलेटिक्स लगायतका एक दर्जन मात्र सङ्घले वार्षिक कार्यतालिका बनाउँछन्। बाँकी सबै सङ्घ वर्षभरि के के गर्ने भनेर योजना नै बनाउँदैनन्। बरु प्रतियोगिता आएपछि जसोतसो पैसा सङ्कलन गरेर खेलाडीलाई खेल्न पठाउँछन्। वार्षिक क्यालेन्डर बनाउने सङ्घले पनि तोकेको समयमा कार्यक्रम गरेका छैनन्।
यो बजेटको अभाव भनौँ अथवा आन्तरिक व्यवस्थापनको अभाव भनौँ अथवा सङ्घहरूमा विभिन्न किसिमका समस्याहरूको कारणले गर्दा होला, धेरै सङ्घहरूको एका दुई सङ्घहरू बाहेक सङ्घहरूको चाहिँ आफ्नो वार्षिक क्यालेन्डरहरू छैन।
पछिल्लो पटक आन्तरिक विवादका कारण क्रिकेट र फुटबल सङ्घले पनि वार्षिक क्यालेन्डर बनाएका छैनन्। त्यसो त केही यस्ता सङ्घहरू पनि छन् जसले निजी क्षेत्रबाट प्रायोजन खोजेर कार्यक्रम गर्छन्। भलिबल र लन टेनिस सङ्घले प्रायोजन खोजेर प्रतियोगिता तथा अन्य काम गरेका छन्। तर करिब 100वटा सङ्घले राष्ट्रिय खेलकुद परिषदबाट बजेट लिनका लागि मात्रै कार्यतालिका बुझाउँछन्। बजेट आए काम गर्ने नत्र चुपचाप बस्ने सङ्घहरू पनि खेलकुदमा धेरै छन्।
हचुवाको भरमा कुनै गेम आउँछ भने त्यो अनि स्टार्ट गर्ने, त्यसपछि गेम सकेपछि सबैजना घर घर जान्छ, सुतिरहेको हुन्छ, फेरि गेम आयो भने अनि त्यो अनुसारले फेरि एकजुट भएर चाहिँ ट्रेनिङ गर्ने, त्यो चाहिँ छैन कि वर्षभरि कसरी ट्रेनिङ गर्ने, कुन ठाउँमा कसरी लाने, अगाडि लाने होइन, त्यो अनुसारले चाहिँ क्यालेन्डर भयो भने वर्षभरि चाहिँ खेलाडीहरू ट्रेनिङमा होमिने मौका पाउँछ।
वर्षभरिको योजना अनुसार काम गर्दा प्रतिफल पनि प्राप्त हुन्छ, तर हचुवाको भरमा र मौसमी शैलीले न केही नतिजा आउँछ न त काम नै पुरा हुन्छ। त्यो सबै बजेट सक्ने खेलो मात्र हुन्छ।
अन्तर्राष्ट्रिय सहभागिताको पनि त क्यालेन्डर अनुसार अगाडि बढिरहेको छैन, बढ्न पनि सक्दैन। कतिपय सङ्घहरू त अब भोलि नै इन्भिटेसन आउँछ अनि यता खोजखन्तर पारेर खेलाडीहरूसँग पैसा सैसा उठाएर अन्तर्राष्ट्रिय एउटा अनुभवको रूपमा जाउँ भन्ने राष्ट्रिय सङ्घहरू पनि छन्। त्यसकारण त्यो सङ्घहरूलाई पनि अब क्यालेन्डरभित्रै हामीले नै पार्न सकेका छैन भन्ने कुरो हामीले स्वीकार्न जरुरी छ, किनकि।
खेल सङ्घको कार्यतालिका र व्यवस्थित योजना नहुँदाको असर योग्य खेलाडीमाथि पर्दै आएको छ, तर राष्ट्रिय खेलकुद परिषदले त्यसमा ध्यान दिएको छैन। बजेट माग गर्दा दिन नसक्ने परिषदले सङ्घहरूलाई व्यवस्थित गर्न पनि चासो देखाउँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ रोशन बहादुर सिंह, काठमाडौँ।
अखिल नेपाल फुटबल संघ एन्फाको केन्द्रीय कार्यसमिति निर्वाचन वैशाख 22 गते नै हुने भएको छ। निर्वाचन प्रक्रिया विधानसम्मत नभएको भन्दै एन्फाकै पदाधिकारी लगायत 8 जनाले दायर गरेको रिटमा काठमाडौँ जिल्ला अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि चुनावको बाटो खुलेको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रमेश राज पोखरेलको एकल इजलासले अन्तरिम आदेश दिनु नपर्ने निर्णय गरेको हो। अदालतले विपक्षीलाई 15 दिनभित्र कारण देखाउ आदेश जारी गरेको छ। एन्फा कोषाध्यक्ष तथा काठमाडौँ जिल्ला फुटबल संघका अध्यक्ष विराटजङ शाही लगायत विभिन्न जिल्ला फुटबल संघका 8 पदाधिकारीले एन्फा विधान उल्लङ्घन गर्दै विधानसम्मत चुनाव गर्न माग गरी बुधबार जिल्ला अदालत काठमाडौँमा रिट दायर गरेका थिए। यसअघि भक्तपुर र मकवानपुर जिल्ला फुटबल संघले दायर गरेको रिटमा गत वैशाख 12 गते पाटन उच्च अदालतले अन्तरिम आदेश खारेज गरिदिएपछि एन्फाको निर्वाचन समितिले वैशाख 22 गते केन्द्रीय चुनाव गर्ने निर्णय गरेको थियो। एन्फा नेतृत्व, निर्वाचन समिति र अध्यक्षका अर्का उम्मेद्वार कर्मा छिरिङ समूह जहाँबाट प्रक्रिया स्थगित भएको हो त्यहीँबाट सुरु गर्न सहमत भए पनि मणिकुँवर समूह सहमत नभएपछि उनीहरू काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्न पुगेका थिए। इन्डोनेसियामा हुने एसियन गेम्स अघि नेपाली तेक्वान्दो खेलाडीले 3 महिना लामो वैदेशिक प्रशिक्षण लिने भएका छन्। नेपालले दक्षिण कोरियाको सियोलमा एसियन गेम्सको तयारी गर्नेछ। राष्ट्रिय खेलकुद परिषद र नेपाल तेक्वान्दो संघको पहलमा खेलाडीले वैदेशिक प्रशिक्षणको अवसर पाएका हुन्। ओलम्पियन सङ्गिना वैद्यको नेतृत्वमा रहेको नेपाली टोली आज दक्षिण कोरिया प्रस्थान गरेको छ।
मलाई लाग्छ यिनीहरूले अब यति ठुलो अवसर खेलाडीहरूले हामीले पनि पाएको थिएन पहिला विगतमा, न हामीले यस्तो खालको अवसर पाएको थिएन, एसियन गेमलाई ओलम्पिकलाई पनि पाएको थिएन यसरी। भनेपछि यिनीहरूले जुन अवसर पाइरहेछ यसलाई सदुपयोग गर्छ भन्ने मलाई चाहिँ पुरा विश्वास छ।
भदौ 2 गतेबाट सुरु हुने एसियन गेम्समा नेपालका 5 महिला र 5 पुरुष गरी 10 खेलाडीले सहभागिता जनाउँदैछन्। खेलाडीले चुङवो मार्शल आर्ट्स इन्स्टिच्युटमा 3 महिना प्रशिक्षण लिनेछन्। त्यहीँबाट खेलाडी एसियन गेम्सका लागि प्रस्थान गर्नेछन्। एसियाडमा पुरुषतर्फ 58 केजी मुनि सागर गुबाजु, 63 केजी मुनि वीरबहादुर महरा, 68 केजी मुनि ज्ञानेन्द्र हमाल, 80 केजी मुनि भूपेन श्रेष्ठ र 80 केजी माथि अनुज पुजारी तथा महिलातर्फ 49 केजी मुनि अस्मिता खड्का, 53 केजी मुनि निमा गुरुङ, 57 केजी मुनि ज्ञानी चुनारा, 67 केजी मुनि सङ्गीता बस्याल र 67 केजी माथि निशा रावलले प्रतिस्पर्धा गर्नेछन्। निशा सहित 3 खेलाडी भने केही दिनपछि मात्र कोरिया जानेछन्। आयोजक दमक 11 रूपन्देही 11लाई पेनाल्टी सुटआउटमा 4-3 गोलले पराजित गर्दै दमक गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। दमक बहुमुखी क्याम्पसको मैदानमा आज भएको प्री क्वार्टर फाइनलको पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको थियो। 27औं मिनेटमा विकेश लिम्बूले गोल गरेपछि दमकले अग्रता लिएको थियो, तर अन्तिम 9 मिनेट सम्हालिन नसक्दा रूपन्देहीले बराबरी गोल फर्कायो। उसका लागि 81औं मिनेटमा नितिन थापाले गोल गरेका थिए। त्यसपछि खेल सिधै पेनाल्टी सुटआउटमा गएको थियो, जसमा दमकले बाजी मार्यो। दमकका सञ्जय धिमाल, प्रवीण राई, रमेश राजवंशी र पालसाङ तामाङले पेनाल्टीलाई गोलमा परिणत गरेका थिए। रूपन्देहीका उमेश थापा, अनिस गुरुङ र भीषण गुरुङले पेनाल्टीलाई पोस्टको दिशा दिएका थिए, तर गोलकिपर सोजित गुरुङको प्रहार क्रसबारमा लागेर फर्किएपछि रूपन्देही स्तब्ध बन्यो। भोलिदेखि क्वार्टर फाइनलका खेलहरू सुरु हुनेछन्। पहिलो क्वार्टर फाइनलमा एपीएफ क्लब र मदन भण्डारी स्पोर्ट्स एकाडेमी बीच खेल हुनेछ। खेल समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।